परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई वास्ता गर्ने परमेश्वर, मेरो नजिकमा आओ, म तिमीलाई स्वर्गमा लान्छु, पृथ्वीमा पनि आनन्द र शान्ति दिन्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा अनि फेसबुक लाइभमा त्यस्तै गरिकन युट्युबमा जोइन हुनुभएका हाम्रा जति पनि प्रिय मित्र अनि परमेश्वरका दास दासीहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको बिहान परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। कतिजना मानिसहरू चाहेर पनि आजको बिहान देख्न पाएनन्, तर हामीले चाहिँ आजको बिहान देख्न पाएका छौँ। आमेन। अनि आजको बिहानमा हामीले सर्वप्रथम आजको बिहान उठ्ने बित्तिकै हामीले संसारमै सबैभन्दा असल कामबाट आजको बिहान सुरु गर्न पाएका छौँ। त्यो चाहिँ हो परमेश्वरको वचन सुन्नु, परमेश्वरको महिमा गर्नु। आज हामीले त्यही कामबाट आजको बिहान सुरु गरेका छौँ। परमेश्वरलाई हामी सबैजनाले धन्यवाद दिनौँ। अनि किनभने परमेश्वरले हामीलाई यो मन दिनुभयो, मौका पनि दिनुभयो। कतिजनाले मन पाएका छन्, मौका पाएका छैनन्। कतिजनाले मन मौका छ, मन छैन। तर हामीलाई दुईटै परमेश्वरले दिनुभएको छ। हालेलुया। हामी परमेश्वरलाई सदा सदा धन्यवाद नदिकन रहन सक्दैनौँ। आउनुहोस्, आजको वचन हामीले फेरि सदा चाहिँ लिएर आएका छौँ तपाईँहरूको माझमा यूहन्नाको पुस्तकबाट। प्रियजनहरू, यूहन्नाको पुस्तकबाट आज हामी फेरि पनि हेर्नेछौँ यो आत्मा परिवर्तन गर्ने वचन, आत्मालाई परिवर्तन गर्ने वचन हामी हेर्नेछौँ। प्रियजनहरू, योभन्दा अगाडि हामीले हेरेका वचनहरू जति यूहन्नाको पुस्तकहरूबाट, यसबाट निकै नै आत्मामा परिवर्तन भइराखेको कुराहरू म आफैले महसुस गरेको छु। जसै म बोल्दै जान्छु तसै तसै राति पनि त्यही कुराले मलाई याद आइराखेको हुन्छ। परमेश्वर कुराहरू, ग्रिकका कुराहरू, हिजो हामीले ग्रिकका कुराहरू पनि सिकेका थियौँ। परमेश्वरको वचन अझ हामी गहिरिएर जानेछौँ। यूहन्नाको पुस्तकले पनि हामीलाई परमेश्वरको मार्गमा हामीलाई एकदमै चिप्क्याएको छ, एकदमै टाँसेको छ। यसैमा हामीलाई टसाएर यसै मार्फतबाट हामीलाई हिँडाउने गर्दछ। त्यसकारण यस्तो महत्त्वपूर्ण वचन आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको। त्यसैले आज हामी हेर्नेछौँ के त, एक अध्यायबाट, एक अध्यायको 26 देखि 28 पदलाई आज हामी हेर्नेछौँ। एक अध्यायको 26 देखि 28 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ एक अध्यायको 26 देखि 28 पद। यो कुरा भन्दै गर्दा हामीले योभन्दा अगाडि हेरेका थियौँ, एक अध्यायको 23 देखि 25 मा हामीले हेरेका थियौँ बप्तिस्मा दिने यूहन्नाको अधिकारको बारेमा कुरा गरेका थियौँ। कसले चाहिँ बप्तिस्मा दिन पाउँछ त यो संसारमा? यूहन्नाको स्याम्पललाई, यूहन्नाको नमुनालाई हेर्ने हो भने कसले पाउँछ त भन्दा आफूतिर होइन, तर जसले येशूतिर मात्रै देखाउँछ, आफूतिर होइन येशूतिर देखाउने मान्छेले बप्तिस्मा दिन पाउँछ। किनभने त्यो मान्छे नम्र हुन्छ, त्यो मान्छे समर्पित हुन्छ येशूपट्टि, आफूतिर उसले कहिले महत्त्व राख्दैन, प्रभु येशूतिर मात्रै महत्त्व राख्दछ। त्यस्तो व्यक्ति आज हामी हुनुपर्छ भन्ने कुराहरू हामी गर्दै थियौँ। अनि आज पनि हामीहरू कुरा गर्दैछौँ प्रियजनहरू, यूहन्नाको एक अध्यायको 26 देखि 28 पदबाट आजको वचनको भाग रहेको छ 19। अनि 19औं वचनको भागको शीर्षक रहेको छ आफ्नै राजालाई नचिन्ने मानिस। आफ्नै राजालाई नचिन्ने मानिस। हेर्नुहोस् त कस्तो होला, राजाले चिन्दैन होला, तर राजालाई नचिन्ने चाहिँ कस्तो हुन्छ त प्रजा। अनि हाम्रो पनि त अब देशको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई मानिसहरूले देख्यो भने त ओ यो त राष्ट्रपति हो भनेर मान्छे चिन्छन् होइन। अनि त्यहाँ चाहिँ के भनेदेखि यस्तो विचार गर्नुहोस्, सो मानिस होला नि जसले जो चाहिँ राजालाई नचिन्ने प्रजा होला। प्रियजनहरू, आजको वचनमा यहाँ 26 देखि 28 सम्म यसरी लेखेको छ, यूहन्नाले तिनीहरूलाई जवाब दिए, म त पानीले बप्तिस्मा दिन्छु र तिमीहरूका माझमा एकजना खडा हुनुहुनेछ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँका जुत्ताको फित्ता खोल्ने योग्यको म छैन। यी कुरा यर्दन नदी पारी बेथनियामा भएका थिए र जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। प्रियजनहरू, यहाँको घटना कस्तो किसिमले अगाडि बढिराखेको छ भनेदेखि यर्दन नदीमा के गरिरहेछ त भन्दाखेरि यूहन्नाले बप्तिस्मा दिने, यूहन्नाले मानिसलाई पश्चातापको यूहन्ना बप्तिस्मा दिइरहेछ। त्यो बेलामा चाहिँ के भनेदेखि यो मान्छे किन कराइरहेछ, के गरिरहेछ, यो हामीले गरेको भन्दा फरक गरिरहेछ, के भनिरहेछ, यो मान्छे को हो, के हो, किन आयो, किन यसरी बप्तिस्मा दियो, हामीलाई नसोधिकन भनेर धार्मिक नेताहरूले चाहिँ त्यहाँ के भने टेन्सन भइरहेको छ। त्यसकारण यहुदीहरू, फारसीहरू, त्यहाँका मानिसहरू सबैजना चाहिँ के भनेदेखि मिलेर पुजारीहरू र लेबीहरूलाई त्यहाँबाट लग्द गएर बुझ्नु पर्यो। त्यहाँ गएर तपाईँहरू भएर अझ के भनेदेखि मानिसहरूलाई बुझ्न पठाएका छन्। बुझ्न पठाउँदाखेरि अनि त्यसपछि उसले बप्तिस्मा दिइराखेको अवस्थामा मानिसहरू गएर डिलमा बसेर उसलाई सोधिराखेका छन्। सोधिराख्दाखेरि तिमी को हो, के हो, कोबाट आयो, तिमी चाहिँ मसीह हो कि एलिया हो कि अगमवक्ता हो कि, किन बप्तिस्मा दिएको, के हो भनेर यसरी उनीहरूले चाहिँ अन्तर्वार्ता लिने कामहरू चाहिँ भइरहेछ। यो त टेन्सनको अन्तर्वार्ता, अलिकति कराएर अलिकति के हो त यो पारा, के गरेको तिमीले यो भनेर चाहिँ यसरी हामीलाई यसरी सोध्न पठाएको छ हाम्रो समाजले, हाम्रो यहुदी समाजले, फारसी समाजले। हामी त्यसै कारणले गर्दा हामी स्वयं चाहिँ के भने आधिकारिक व्यक्तिहरू, हामी पुजारीहरू, हामी लेबीहरू तिमीलाई सोध्न आएका छौँ, के हो, के गरेको भनेर यसरी सोधेको अवस्थामा अनि यूहन्नाले जवाब दिइराखेको अवस्था छ। त्यसैले यूहन्नाले तिनीहरूलाई यस्तो अवस्थामा जवाब के दिए त भन्दा, म त केही होइन, पानीले बप्तिस्मा पो दिइरहेको छु त, पश्चातापको बप्तिस्मा, तर तिमीहरूको माझमा एकजना खडा भइसक्नु भएको छ, तिमीहरूले चिन्दैनौ, तिमीहरूको बिचैमा हुनुहुन्छ, चिन्दैनौ तिमीहरूले, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, म पहिला आएको होइन, म ठुलो मान्छे होइन, म त उहाँको के भनेदेखि चाहिँ उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको पनि म छैन। यी कुराहरू चाहिँ यसरी चाहिँ के भने यर्दन नदीको पारी बेथानियामा भएका थिए भन्ने कुराहरू चाहिँ हामीले वचनबाट पाएका छौँ। अब यो भन्न खोजेको चाहिँ के हो त यो पद, तीनवटा पदले भन्ने कुराहरू हामी हेर्नेछौँ। आज तपाईँहरूलाई तीनवटा पोइन्टबाट म कुराहरू बताउन चाहन्छु। पहिलो पोइन्ट मेरो रहेको छ, राजाको सवारी प्रजालाई थाहै छैन। पहिलो पोइन्टले भन्छ राजाको सवारी प्रजालाई थाहै नभएको। प्रियजनहरू, 26 पदले के भन्छ त भन्दाखेरि, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। तर तिमीहरूको माझमा, म त केही होइन, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ, खडा भइसक्नु भएको छ, आइसक्नु भएको छ, सवारी भइसकेको छ, तर तिमीहरू अझै पनि चिन्दैनौ आफ्नो राजालाई। भन्नुको मतलब यूहन्नाले के गरे त भन्दाखेरि यूहन्नाले यहाँ चाहिँ धार्मिक नेताहरूलाई व्याख्या गरिरहेछन्। कसलाई भनिरहेछन्? धार्मिक नेताहरू, पुजारीहरू, लेबीहरू, फारसीहरू, जसले धर्मशास्त्र जानेको हुँ भनेर फुइँ लगाउनेहरू, उनीहरूलाई चाहिँ के भने तिमीहरू धर्म, यसको मतलब के हो? तिमीहरू धर्मशास्त्र चिनेर के गर्नु? तिमीहरूले आफ्नै राजा त चिनेको छैनौ, धर्मशास्त्रमा लेखिएको राजा आइरहनु भएको छ। यसको मतलब उहाँले यूहन्नाले के भनिरहेको छ त, त्यो तिमीले खोजिरहेको थियौ, मसाया खोजिरहेको छौ होइन, त्यही त आउँदै हुनुहुन्छ, तिमीले कस्तो नचिनेको? प्रियजनहरू, त्यो कुरा चाहिँ त्यहाँ भनिरहेछ। अनि यो किसिमले के भनेदेखि त्यहाँ चाहिँ यूहन्नाले धार्मिक नेताहरूलाई यस्तो किसिमको व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ कि आफ्नो कामको केन्द्रबिन्दुतिर उसले होइन, तर चाहिँ के भनेदेखि वास्तविक कुराको तथ्य कुरा के हो त, के हुन आइरहेछ भन्ने कुराहरू बताइरहेछ। के चाहिँ बतायो त उनीहरूले? उनीहरूले यूहन्नाले बताएको यो चाहिँ के भनेदेखि यो पदमा 26 पदमा यूहन्नाले भन्न खोजेको कुराहरू चाहिँ के हो त भनेर हामी केही पोइन्टहरूबाट हामी हेर्नेछौँ। यो पहिलो पोइन्टबाट हामी खण्ड गरेर हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ उनले यूहन्नाले के शिक्षा के बताइरहेका छन् जसबाट हामी सिक्न सक्छौँ भन्दा पहिलो कुरा छ मसीहको उपस्थिति हुँदैछ भनेको, मसीहको जसलाई तिमीले खोजेका थियौ। यूहन्नाको भनाइले मानिसहरू माझ के भयो त भन्दा मसीहको उपस्थितिलाई प्रकाश पार्दैछ, मसीहको उपस्थिति हुँदैछ भनेर भनेको सूचना चाहिँ मसीहको उपस्थितिको। त्यसै कारण त उसले बाटो तयार गरिरहेछ। यद्यपि तिनीहरूले उहाँलाई अझै चिनेका छैनन्, त्यसैले त उसले चिनाउन खोजिराखेको छ, यसैले त उसले बाटो तयार गरिरहेछ। यसैले मसीहको आगमन नजिकै छ हेर। किन भनेदेखि हामीले योभन्दा अगाडि पनि विचार गरिरहेका छौँ कि मसीह मसाया आऊ आऊ भनेर त यस के भन्छ यहुदीहरूले चाहिँ खोजिरहेछन् त, त्यही मसाया आइसक्नु भएको छ भनेर उनीहरूलाई चाहिँ सरप्राइज दिन खोजिरहेछ प्रियजन हो। तर तिमीहरू चिन्दैनौ, पर्दा पछाडि भएको मसाया तपाईँ चिन्दैनौ, तिमीहरूले मागेको चिज आइसक्नु भएको छ। मसायाको आगमन नजिक छ, नजिकै छ र मानिसहरूले आफ्नो हृदय तयार पार्नु आवश्यक छ। तिमीहरू आवश्यक छ तयार पार, राजा आउनुभयो आउनुभयो आउनुभयो, तिमीहरू तयार हौ तयार हौ, आफ्नो हृदय तयार हौ भनेर उसले चाहिँ मसाया के भन्छ भनेको कुराहरू यहाँ चाहिँ भन्दछ। अर्थात् तिनीहरूलाई के भन्छ त ती पुजारीहरू समेत लगेर अरूलाई पनि भन्छ मसीहको उपस्थिति हुन लागेछ, मसायाको जो तिमीहरूले मागिराखेका थियौ उहाँ आउँदै हुनुहुन्छ, आउन लाग्नु भएको छ, देखा पर्न लाग्नु भएको छ, तिम्रै बिचमा हुनुहुन्छ, आइपुग्नु भयो आइपुग्नु भयो, ल है ल है। त्यसैले यूहन्नाको 1:27 पनि भनिएको छ नि, उहाँ नै हुनुहुन्छ जो मेरो पछि आउनुहुन्छ, जसको जुत्ताको फित्ता खोल्नको म योग्यको छैन। यसरी यूहन्नाले के भनिरहेछ त भन्दा यो 26 पदमा मसायाको सवारी भइसकेको छ, तर तिमीहरू चिन्दैनौ, तयार हौ। अनि त्यसपछि आएर अर्को कुरा चाहिँ के भन्छ त यूहन्नाले ती मानिसहरूलाई, ती पुजारीहरूलाई के भन्छ भने येशूको पहिचान। दोस्रो चाहिँ के भने, दोस्रो कुरा के भनिरहेछ, दोस्रो पाठ हामीले सिक्दछौँ, दोस्रो खण्ड येशूको पहिचान। येशूको पहिचानको बारेमा अब उनीहरूले चिन्दैन, नचिनेपछि त चिनाउनु पर्यो नि त। तिमीहरूले चिन्दैनौ भनेपछि त उसले चिनेको रहेछ नि त।
त्यसरी चिनाउन खोजिरहेछ नि त उसले, तिमीहरू चिन्दैन भने त आफूले चिनेको जस्तो कुरा गरिरहेछ, जसले चिनेको छ उसले नै अरूलाई चिनाउँछ। त्यसैले यूहन्नाको के भने पहिचान पनि को कुरा पनि यहाँ यूहन्नाले गरेको छ। प्रियजनहरू, यूहन्नाको गवाहीले चाहिँ के भनेदेखि येशूको सार्वजनिक सेवाको लागि चरणै तयार गरेको छ। अब सार्वजनिक सेवा, अब राजा, अब मसाया मानिसको माझमा ढ्याङ्ग आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ। यसको मतलब उहाँको जिरो स्टेप सुरु भएको छ, अथवा उहाँको सार्वजनिक चाहिँ के भनेदेखि सेवाको चरणहरू सुरु भएको छ। अबदेखि अब सार्वजनिक हुँदै हुनुहुन्छ भन्ने कुराहरूलाई जोड दिएको छ प्रियजनहरू। यसले जोड दिन्छ कि यूहन्नाको महत्त्वपूर्ण भूमिका भए तापनि उनको मिसन येशूको लागि बाटो तयार गर्नु र मानिसहरूको ध्यान उहाँतिर खिच्नु हो, उहाँतिर केन्द्रित गर्नु थियो। जस्तो यूहन्ना 1:30 31-31 के भनेछ, यी तिनै व्यक्ति हुन् जसको बारेमा मैले भनेको थिएँ, मेरो पछि आउने एकजना मानिसले मलाई उछिनेका छन्, किनभने उहाँ मभन्दा पहिले हुनुहुन्थ्यो, म आफैले उहाँलाई चिन्दिन थिएँ, तर म त पानीले बप्तिस्मा दिन आएको कारण यो थियो कि उहाँ इजरायलमा प्रकट हुन सकुन्। यूहन्नाले भनेका छन्, मैले पानीको बप्तिस्मा दिनुको मतलबै के हो भनेदेखि मसाया प्रकट हुन सकुन्। मसाया प्रकट हुने केन्द्र हो यो। मसाया प्रकट हुने कुन चाहिँ केन्द्र? त्यहाँनिर केन्द्र बनाइरहेछ, केन्द्र बिन्दु, यानि कि के भने जोर्डन नदी। हेर्नुहोस् है, त्यहाँ चाहिँ अहिले हामी कुरा गर्छौँ, त्यही ठाउँ किन रोजे उनीहरूले? ऐतिहासिक महत्त्व के छ त त्यहाँनिर आएर यो बप्तिस्मा दिने ठाउँको ऐतिहासिक महत्त्व, त्यो पनि हामी हेर्दछौँ। तर यहाँनिर हामी हेर्दछौँ कि यूहन्नालाई के गरिरहेछ भने येशूको पहिचान गरिरहेका छन्, येशूको मानिसहरूको बीचमा प्रस्तुत गरिरहेछन् यूहन्नाले। त्यसै यो 26 पदको तेस्रो कुराहरू हामी के बुझ्दछौँ त भन्दाखेरि पवित्र आत्माको आगमन, पवित्र आत्माको आगमनको कुराहरू पनि उनले गरिरहेछन्। तेस्रो कुरा कि यूहन्नाले पानीको बप्तिस्मा दिन, पानीको बप्तिस्मा त एक अग्रदूतको कार्य हो भए तापनि येशूले ल्याउने पवित्र आत्माको बप्तिस्माको महत्त्व ठुलो छ। त्यही महत्त्व, म त पानीले मात्रै बप्तिस्मा दिन्छु, तर पवित्र आत्माले बप्तिस्मा दिने आउँदै हुनुहुन्छ भएर पवित्र आत्माको आगमन पनि त्यो सँगसँगै हुँदैछ भन्ने कुराहरू आउँदैछ प्रियजनहरू। अनि पछि हामी हेर्नेछौँ जब प्रभु येशू आउनुभयो टेढ्याङ्ग लाएर, पुत्र आउनुभयो, पिता आउनुभयो, पवित्र आत्मा आउनुभयो, तिनैजना ठ्याक्क आउनुभयो, त्यो एक परमेश्वर त्यहाँ जमावट भइहाल्यो। त्यसकारण प्रियजनहरू, त्यसबाट यो स्पष्ट हुँदछ कि यूहन्नाले भनेको कुरा चाहिँ के भने यूहन्नाले भन्दैछन् कि प्रभु येशू आउनुहुन्छ पानीले बप्तिस्मा दिन होइन, उहाँ त आगोले, पवित्र आत्मा आउँदै हुनुहुन्छ उहाँको साथमा, पवित्र आत्माले बप्तिस्मा दिने व्यक्तित्व हुनुहुन्छ, शक्तिशाली व्यक्ति हुनुहुन्छ भनेर येशूको सेवाकाईको रूपान्तरणकारी शक्ति, प्रियजन हेर्नुहोस् है, मैले शब्द दोहोऱ्याउँदैछु, रूपान्तरणकारी शक्ति येशूसँग मात्रै छ। उहाँले स्थापित गर्नुहुने नयाँ करार सुरु हुँदैछ। अब नयाँ करार सुरु भयो, नयाँ करार, अहिलेसम्म पुरानो करार थियो, अब नयाँ करार सुरु हुनेछ। किनभने प्रेरितको 1:5 पनि भनिएको छ, किनकि यूहन्नाले पानीले बप्तिस्मा दिए, तर केही दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा लिनेछौ। प्रियजनहरू, त्यसैले पहिलो पोइन्टमा के भनिएको छ त भन्दा, पहिलो पोइन्टले भन्दै थियो कि यहाँ 26 पदबाट भन्दै थियो प्रियजनहरू कि आफ्नै राजालाई नचिन्ने मानिसहरू, अर्थात् संक्षेपमा भन्नुपर्दा 26 पदले भन्दछ कि यूहन्ना 1:26 बप्तिस्मा दिने यूहन्नाले आफ्नो तयारीको भूमिकाको पहिचान, आफ्नो तयारीको पहिचान, येशूको पहिचान, पवित्र आत्माको पहिचान। हेर्नुहोस् है, कसरी गर्दैछ त, आफ्नो जुन एकदम नम्र भएर आफू चाहिँ सानो आफू बनाएर आफ्नो पहिचान चाहिँ I am nothing भनेर भन्दैछ उसले के, तर I am important, I am also important. त्यसैले गर्दा प्रियजनहरू, यसले के भन्न बुझाइरहेछ भने राजा आउँदै हुनुहुन्छ, चिनेको छैन। तपाईँ हाम्रोमा पनि त्यही प्रभु येशू राजा आउँदै हुनुहुन्छ, हामी चिनेको छैन, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेर सुनेको मात्रै छौँ, देखेको छैन। प्रियजन, आज हामीले देख्नुपर्छ, हामीले आत्मिक आँखा खोल्नुपर्छ। आज उहाँ आइसक्नु भएको छ, तपाईँको माझमा आइसक्नु भएको छ, तपाईँ चिन्नु भएको छैन। मैले चिनेको छुइनँ भनेदेखि उहाँ आइसक्नु भएको छ, हामीलाई नजिकै बसिसक्नु भएको छ। पहिला पहिला यो राजाको सवारी धनकुटातिर हुँदाको याद आयो मलाई, राजाको वीरेन्द्रको सवारी विशेष गरेर धनकुटा हुँदाखेरि चाहिँ वीरेन्द्र चाहिँ के भने गाउँतिर पस्थे अरे, भेष परिवर्तन गरेर मान्छेले चिन्दैन थिए अरे, मान्छेले चिन्दैन। त्यस्तै राजा आइसक्नु भएको छ, मान्छेले चिनेनन्, राजा आइसक्नु। त्यसकारण प्रियजनहरू, हाम्रो माझमा पनि राजा आइसक्नु भएको छ। आज यूहन्नाले गरेको जस्तो घोषणा आज देख्नेहरूले गर्नुपर्छ। क्रिस्चियनहरू सबैले त्यो राजा आएको महसुस गर्न सकेका छैनन्। राजा आइसक्नु भएको छ तर देखेका छैनन्। राजा आइसक्नु भएको छ, देखेका छैनन्, किनभने उनीहरूको आफ्नो आत्मिक आँखा खुलेको छैन। उनीहरू धर्म परिवर्तन मात्रै भएका छन्। धर्म परिवर्तनले कहिल्यै पनि स्वर्ग जाँदैन। आत्मा परिवर्तन हुनुपर्छ, हृदय परिवर्तन हुनुपर्छ, आत्मामा जन्मिनुपर्छ, राजा आएको देख्नुपर्छ, राजासँग कुरा गर्नुपर्छ, राजासँग राजासँग बात मार्नुपर्छ, राजासँग बस्नुपर्छ। राजा आइसक्नु भएको छ, तपाईँ हामीले देख्नुपर्छ, उहाँलाई चिन्नुपर्छ। यहाँ भनिन्छ राजा आइसक्नु भएको छ, तिमीले चिनेकै छैन, चिनेकै छैन। त्यसकारण हामीहरूले के त भन्दा 26 पदले भन्छ हामी त्यस्तो व्यक्ति हुँदैन, हामी राजा आउनु भएको उहाँलाई हामी चिन्ने प्रयत्न गरौँ, चिन्ने कोसिस गरौँ अनि उहाँसँग बातचित गरौँ जति जस्तो। मेरो आमाले भनेको कुरा फ्याट्टै याद आयो, आयो गयो को हो को, आएन आयो गयो माया मोह, आएन गएन को हो को भन्नुहुन्थ्यो। त्यस्तै यो सिद्धान्त यहाँ पनि लागु हुन्छ प्रियजनहरू। प्रभु येशूसँग आयो गयो माया मोह हुन्छ, आएन गएन प्रभु येशू नै को हो को जस्तो हुन्छ। त्यसकारण प्रियजनहरू, परमेश्वरको यो हामी जतै दिनको दुईचोटि चाहिँ हामी सङ्गति गरिरहेछौँ, अझ धेरै सङ्गति, किनभने एक ठाउँमा बसेर सङ्गति, हामी यहाँ क्लास लिँदाखेरि 2 महिनासम्म दिनको 7 घन्टा 8 घन्टा 9 घन्टासम्म क्लास लिँदाखेरि कति आत्मिक रूपमा वृद्धि भएको महसुस गर्छौँ। जति धेरै प्रार्थना गरो त्यति धेरै आयो गयो माया मोह। तपाईँले आफूले भन्न सक्नुहुन्छ प्रभु येशूसँग जति धेरै सङ्गति गयो त्यति धेरै आयो गयो हुन्छ। आयो अनि गयो, फेरि आयो अनि गयो, फेरि आयो अनि गयो, आयो अनि गएको गइ होइन, आयो गयो, रिपिटेसनको कुरा गरेको छ प्रियजनहरू। त्यसकारण हामीले राजालाई चिन्नको लागि एकदम राजाको घरमा धाको धाइ गर्नुपर्छ, राजालाई पनि आफ्नो ठाउँमा स्वागत गरेको गरे गर्नुपर्छ, अनि मात्रै चिनिन्छ प्रियजनहरू, अनि मात्रै चिनिन्छ। त्यस कारणले के भनेदेखि पहिला पहिलाको एउटा उखान पनि याद आयो प्रियजनहरू, बाहुनले च्याउ खाओस् न स्वाद पाओस् भन्छ। त्यो के भनेको अहिले त सबैले च्याउ खान्छ, तर त्यो भन्न खोजेको कुरा के भनेदेखि बाहुनले च्याउ खाँदै खाँदैन अनि स्वादै थाहा छैन उसलाई, खानेहरूलाई त्यो च्याउ कस्तो मिठो हुन्छ। वास्तवमा भन्ने भने च्याउको स्वाद एकदम मिठो हुन्छ, तर जसले अहिलेसम्म खाएको छैन उसलाई स्वादै थाहा छैन, मतलबै छैन, मतलबै छैन। त्यस्तै प्रियजनहरू, जसले राम्रोसँगले चाखेको छ प्रभु येशूलाई, जसले चाखेको छ, चाखेर त हेर मलाई। प्रभु येशूले भन्नुभयो चाख्नको लागि त चिमट्नु पर्यो नि, चिमटेर मात्रै त हुँदैन नि त, लिनु पर्यो नि, ग्रहण गर्नु पर्यो, लिनु पर्यो। त्यसकारण राजा उहाँ हुनुहुन्छ, चाखेर हेर हाम्रो राजा कति प्रेमिलो हुनुहुन्छ भनेर। त्यसकारण प्रियजनहरू, हामीले हाम्रो राजालाई चाखेर हेर्नु पर्दछ, उहाँसँग सम्बन्ध अगाडि बढाउनु पर्दछ भनेर 26 पदले भन्दछ प्रियजनहरू। राजा आइसक्नु भएको छ, नचिन्ने मानिस हुनु हुँदैन जसरी त्यहाँ चिनेको छैन। त्यसैले हामी हेर्नेछौँ अब के हुन्छ त, को हो त त्यो राजा, को त? यहाँ पहिचानको कुरा गरिरहेछ प्रियजनहरू। पहिचान कसरी पहिचान गर्छ? दोस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि, दोस्रो पोइन्टले भन्छ हामी मध्ये सबैभन्दा महान भनेर 27 पदले भन्दछ। दोस्रो पोइन्ट हो प्रियजनहरू। कति कति आनन्दको वचन छ हैन परमेश्वरको वचन। हामी मध्ये सबैभन्दा महान, को मध्ये सबैभन्दा महान? मानिसहरूले त्यहाँ बप्तिस्मा दिने यूहन्नाले एकजना जसको अघि आफू केही नभएको बताउँदै आएका छन्। यसो बताउँदै गर्दा उनलाई के त भन्दा उनको नम्रता, उहाँपछि आउनुहुने येशूको ठुलो अधिकार र महत्त्वको मान्यतालाई जोड दिन्छ। प्रियजनहरू, अब यस पदबाट यसरी हामी मध्ये सबैभन्दा महान भनेर जुन भनेको छ यूहन्नाले, मानिसहरूले के सोचेका छन् त? मानिसहरूले यूहन्नालाई कस्तो आँखाले हेरेका छन् भने तिमी मसाया हौ, हेर्नुहोस् है, तिमी मसाया हौ, अथवा चाहिँ के भनेदेखि चाहिँ के भने तिमी चाहिँ एलिया हौ अथवा अगमवक्ता हौ। किनभने ती नामहरू ती यहुदीहरूले आदर गर्ने नामहरू हुन्। ती आदर गर्ने नाममा चाहिँ तुलना गरेर यूहन्नालाई भनिरहेछन्। तिमी चाहिँ बदमास हौ, तिमी चाहिँ चोर हौ, तिमी चाहिँ फटा हौ, कहाँबाट आएको यो फटा रहेछ, को हो तिमी भनेको भएदेखि त निन्दा गरेर बोलेको हुन्थ्यो नि। तर उनीहरूले तिमी मसायो तुलना कोसँग गरे? मसायासँग तुलना गरे, अगमवक्तासँग तुलना गरे, एलियासँग तुलना गरे, जसलाई तिनीहरू आदर गर्थे, जसको नाम उनीहरूले आफ्नो धर्मशास्त्रमा लेखिएको थियो। के तिमी त्यही महान व्यक्ति हौ कि भन्दाखेरि अनि त्यसपछि उनले भन्छ म त महान कहाँ हुँ र, म महान केही पनि होइन, अब आउँदै हुनुहुन्छ महान, उहाँ सबैभन्दा महान हुनुहुन्छ, तिमीहरूले मलाई महान सोच्नु पर्दैन, तर मभन्दा पनि महान, सबैभन्दा पनि महान आउनुहुँदैछ, उहाँ त्यस्तो महान हुनुहुन्छ भनेर यसरी बताउँछ। अनि यो 27 पदले महान व्यक्तित्व आउँदै हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि हामीले के कुरा यसबाट सिक्न सक्छौँ त? के के पाठहरू हामी यसमा सिक्न सक्छौँ त प्रियजनहरू? हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ यूहन्नाको नम्रता हामी देखौँ। यूहन्नाको नम्रता प्रियजनहरू, यूहन्नाको नम्रता। यस पदले के बताउँदछ त भन्दा बप्तिस्मा त यूहन्नाको नम्रता, उनले ठुलो भूमिकाको मान्यतालाई जोड दिन्छ। उनले भन्छ उनले येशूको महानतालाई स्वीकार गर्दछन्, किनभने उनी येशूको जुत्ता खोल्न योग्यको पनि छैन भनेर आफूले आफूलाई स्वीकार गरेका छन्, जुन काम सेवकको सबैभन्दा तल्लो कर्तव्य मानिन्छ। प्रभु येशूले पनि भन्नुभएको छन् तिमीहरू के गर त भन्दा सेवा गर। जो ठुलो हुन मान्छे खोज्छ त्यसले सानो हुनु, सेवा गर्नु। म पनि त सेवा पाउन आएको होइन, सेवा दिन आएको हुँ।
त्यसैले यूहन्नाले त्यही सिद्धान्त लागू गरिरहेछ प्रियजनहरू, नम्रता भएर। मानिसहरूले यूहन्नालाई नै मसाया हो कि भनेर देख्न खोजिरहेछन्, तर यूहन्नाले भन्दैछ म त केही होइन, धुलोको कण मात्रै हुँ, उहाँको अगाडि म केही हामीले नथिङ। फेरि पनि मैले हिजो पनि दोहोऱ्याएँ, I am nothing, he is everything भनेर चाहिँ उसले मानिसहरूलाई आफूतिर मतिर नहेर उतातिर हेर, जहाँ म देखाउँछु त्यतातिर हेर। यसको मतलब के बुझिन्छ त भन्दा यूहन्ना नम्रतामा त्यहाँ सेवाकाई गरिरहेको थियो। आज हामी पनि मतिर हेर होइन, मै हुँ होइन, तर हामीहरू पनि के हुनुपर्छ, मतिर होइन, I am nothing, he is everything. मलाई त्यो गलामा खादा सादा माला नल्याऊ, उहाँलाई लगाइदेऊ, तिम्रो हृदयको माला उता लगाइदेऊ, मलाई होइन, I am nothing भनेर आज हामीले नम्रमा हामी जीवन जिउनुपर्छ, उहाँलाई देखाउनुपर्छ प्रियजनहरू। यहुदी परम्परामा नि जुत्ताको फित्ता खोल्नु भनेको के हो? जुत्ताको फित्ता खोल्नु भनेको सामान्यतया घरको सबैभन्दा तल्लो तहको नोकरले गर्ने काम हो। घरको, फेरि पनि बुझ्नुहोस् है, त्यहाँनिर के दास प्रथा थियो। दास भनेपछि त एकदमै कस्तो भनेदेखि नामै त दास प्रियजनहरू, दासको पनि दास, सबैभन्दा तल्लो स्तरको दास, दासको पनि दास भनिसकेपछि त जुत्ता फुकाल्नको लागि चाहिँ के हो, ठुलो दास सानो दास, दास त एक त एकदम सानो हो, दासको पनि दास, सबभन्दा निम्न स्तरको नोकरले जुत्ता फुकाल्ने काम उसको हुन्थ्यो। भनेपछि यहाँ यूहन्नाले आफूलाई कस्तो किसिमको भनिरहेछ, मानिसहरूले तिमी मसाया पो हौ कि भन्दाखेरि म त दासको पनि दास। किन त भन्दा त्यो बेलाको कल्चरमा मानिसहरूले के भने जुत्ता फुकाल्नको लागि योग्यको म छैन भन्नुको अर्थ हामी नेपालमा के बुझ्छौँ, होइन न के बुझ्छौँ थाहा छैन, म पनि पहिला बुझेँ ए जुत्ता फुकाल्न तुना बाँधिन के हुन्थ्यो र, तुना बाँध्न के हुन्छ र, जसले पनि अब पसलमा गयो भने जुत्ता पसलले तुना लगाइदिन्छ, बाँधिदिन्छ, फुकालिदिन्छ जुत्ता, होइन र, के फरक परेछ र। तर त्यहाँ बेलाको कल्चरमा, त्यो बेलाको संस्कृतिको भनाइ के थियो त भन्दाखेरि जुत्ताको फित्ता खोलिदिने, लगाइदिने, जुत्ता लगाइदिने व्यक्तिहरूको दासको पनि दास, सबैभन्दा निम्न स्तरको, सबैभन्दा तल्लो स्तरको व्यक्ति हो। मानिसहरूले आफूलाई चाहिँ यो के भन्छ, यो मसाया हो कि भन्दै गर्दा म त दासको पनि दास हुँ, तिमीहरू चाहिँ को हो त? उसो भए यहाँ भन्दैछ उसो म त दासको पनि दास हुँ भने तिमीहरू चाहिँ को हो मलाई माथि माथि उचाल्न खोज्ने? तिमीहरू पनि दासको पनि दास, मभन्दा तल तिमीहरू, ल जा। हेर्नुहोस् है कस्तो किसिमको कुरा गरिरहेछ। आज हामी पास्टरहरूले पनि भन्नुपर्छ म त दासको पनि दास हुँ। मानिसहरूले भन्दछ पास्टरज्यू हजुरले त गरेको यस्तो राम्रो त्यस्तो राम्रो ह्यान त्यान भन्दा म त के होइन, हजुरले त धेरै जानेको छ, पढेको छ, यो गरेको छ, धेरै अनुभव छ, ह्यान छ त्यान छ भन्दाखेरि भन्ने मान्छे कस्तो हो त भन्दा भन्ने मान्छे त त्यति अनुभवी होइन रहेछ, जानेको मान्छे होइन रहेछ। त्यस कारणले पास्टरले के भन्छ, हो धन्यवाद धन्यवाद भन्नु हुँदैन। होइन म त दासको पनि दास हुँ, मैले केही जानेको छैन भन्दाखेरि त्यो मान्छेलाई के भनेको, तिमी पनि मभन्दा तल हो भने तिमी पनि अझ नम्र हुनुपर्छ भनेको होइन। त्यसकारण प्रियजनहरू हामीले याद गर्नु पर्दछ। मैले एक दिन भनेको थिएँ, यहाँ मोहन दाईले भन्ने गर्नुहुन्छ नि डाक्टर ह्वाङ भनेर, डाक्टर ह्वाङको पुरा कोर्स मैले लिएको छु, कति छोटो अवधिमा नै प्रियजनहरू, मोहन दाईलाई थाहा छ कति मेहनत म गर्थेँ त्यो बेलामा भन्ने कुराहरू। तर चाहिँ के भने एक दिन मैले डाक्टर ह्वाङलाई भेटेर भनेको थिएँ, जानी नजानी भनेको थिएँ, यो preaching is very good blessing भनेर मैले भनेको थिएँ। अनि उसले मलाई के जवाब दिएको थाहा छ? एक दिन एयरपोर्ट जाँदाखेरि बाटोमा म पनि ओर्लिनु पर्ने थियो, अनि त्यही गाडीमा म पनि खुसुर्क पसेको थिएँ। अनि त्यही बेला भनेको थिएँ के भनौँ के भनौँ भनेर त यो preaching is very blessing and good भनेर भनेको थिएँ। अनि उसले एउटा प्रश्न सोधेको थियो मलाई, do you think so भनेर भनेको थियो, कि तिमी त्यस्तो विचार गर्छौ र भनेर चाहिँ सोधेको थियो। प्रियजन त्यो के भनेको भनेर विचार गर्दै थियो, म तिमी तिम्रो भनाइ तिम्रो सोचाइ हो त्यो, तर वास्तवमा भन्ने हो कि भन्ने भनेदेखि मभन्दा अरू ठुला जान्नेहरू अरू पनि छन्, अरू नै छन् भनेको रहेछ। त्यसकारण यहाँ पनि यूहन्नाले भन्दैछ प्रियजनहरू, म त दासको पनि दास, नम्रता प्रस्तुत गरिराखेको छ। यूहन्ना 3:16 पनि यूहन्नाले सबैलाई जवाब दिएको कुराहरू हामी पाउँदछौँ। उनले भनेका थिए म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जुत्ताको तुना फुकाल्ने योग्यको म छैन, उहाँ आउनुहुनेछ पवित्र आत्माको आगोको बप्तिस्मा, पवित्र आत्मा र आगोको बप्तिस्मा लिएर आउनुहुनेछ, तिमीलाई दिनुहुनेछ, उहाँ शक्तिशाली हुनुहुनेछ, उहाँ नै हुनुहुन्छ राजा, उहाँ नै सबका मालिक हुनुहुनेछ भनेर भन्दैछ। त्यसकारण दोस्रो पोइन्ट के छ, हामी मध्ये सबैभन्दा महान भन्दै गर्दाखेरि के भनेको त भन्दाखेरि यूहन्नाले आफैले आफैलाई परिचय दिएको छ कि म नम्र हुँ भनेर। नम्रतामा परिचय, नम्रतामा सेवकाई। आज हामीले नम्रतामा सेवकाई गर्नुपर्छ प्रियजनहरू। दोस्रो कुरा हामी के बुझ्दछौँ त भन्दाखेरि येशूको महानता, जति जति हामी आराधना गर्छौँ नि, म होचिनु आवश्यक छ, तपाईँ बढ्नु आवश्यक छ, म घट्नु आवश्यक छ। यही सिद्धान्त यहाँबाट हामी सिक्न सक्छौँ प्रियजनहरू।
अनि येशूको महानताको बारेमा यूहन्नाले बताएको छ। के भनेका छन्? आउनेवाला व्यक्तित्वको महानतासँग आफ्नो अयोग्यतालाई तुलना गरेका छन्। म त केही होइन, म त अयोग्य व्यक्ति हुँ, योग्यता आउनेवाला हुनुहुन्छ भनेर यूहन्नाले येशूको असाधारण प्रकृतिको कुरा गरेका छन्। ईश्वरीय मिसनलाई प्रकाश गरेका छन्। त्यस्तै यसले येशूको सेवकाईको महत्त्वलाई बुझाएका छन्। यूहन्ना 3:30 पनि भनिएको छ, उहाँ ठुलो हुनैपर्छ, म सानो हुनैपर्छ। आज तपाईँ र मैले भन्नुपर्दछ, उहाँ प्रभु येशू ठुलो हुनैपर्छ, म पनि ठुलो हुँ। यो no, you cannot say this. तपाईँ यो भन्न सक्नुहुन्न? सक्नुहुन्न। उहाँ ठुलो हुनुहुन्छ, म पनि ठुलो हुँ, तिम्रो पास्टर म पनि ठुलो हुँ, म अगुवा हुँ, यो हुँ, त्यो हुँ, नथिङ। अगुवा भनेको के हो? पास्टर भनेको के हो? नथिङ। सेवक हो। रेभरेन्ड भनेको के हो? अझ सानो सेवक हो। मान्छेले सानालाई ठुलो बनाइदिएको मात्रै हो यहाँ। जस्तै पास्टर भनेको चाहिँ पास्टर हो, गोठालो हो। रेभरेन्ड भनेको चाहिँ अझ सानो सेवक हो, अझ तलबाट सेवा गर्नुपर्ने मानिस हो रेभरेन्ड भनेको प्रियजनहरू हो। तर हाम्रो उल्टो पाल्टो के परिरहेछ भने जो रेभरेन्ड पास्टर आदि त्यहाँ चाहिँ टनक एकदम के भनेदेखि एकदम सान दिएर हिँडेका छन्। म पनि हुँ केही, मलाई पनि तिमीहरूले लगाइदिनुपर्छ, यस्तो यो के भन्छ, यस्तो उपचार गर्नुपर्छ, राम्रो उपचार गर मेरो लागि, राम्रो खानेकुरा खुवाउनुपर्छ, राम्रो ठाउँमा बसाउनुपर्छ। तपाईँलाई मैले भन्दै थिएँ जमानामा कहिले हो, कति वर्ष अगाडि हामी जाँदाखेरि उता इटलीमा जाँदाखेरि हामी 2 हप्ता 3 हप्ताको सेमिनार पढाउन भनेर गएका थियौँ। अनि हामीलाई होटलमा राख्ने कोसिस गरेको थियो, सानो चर्च र अरू चर्चहरू मिलेर हामीले भनेको थियौँ हामी त भुइँमा सुत्छौँ, होटलमा बस्दैनौँ, कसले खर्च तिर्छ? हामी तिर्छौँ। अँ हुँदैन, तपाईँहरूले तिर्नु हुँदैन, हामी त के हो भने तपाईँहरूसँग घुलमिल गर्न आएको, हामी त मिसनरी हो हामी। उनीहरूले भन्थे काठमाडौँबाट आउने जति पास्टरहरू हुनुहुन्छ पहिले नै कन्फर्म गर्नुहुन्छ, होटल कहाँ, के कसो, एसी छ कि छैन, खानेकुरा कस्तो, के सुविधा छ कि छैन, होटलदेखि चर्चमा आउने गाडी छ कि छैन, यस्तो कुराहरू सोध्नुहुन्छ र पो हामीले त्यो गरेको त पास्टर साहब, पास्टर बाहुन होइन होइन होइन, don't compare us with anyone. Do not compare us with anyone. हामी कुनै पनि मानिसहरूसँग हामीलाई तुलना नगर्नुहोस् है, हामी त भुइँमा सुत्छौँ। अनि त्यसपछि उनीहरूले हामीलाई होटलमा लगेर राखिसकेका थिए भनेको मतलब रिक्सामा हालेर होटलको अगाडि लग्दाखेरि चाहिँ यो होटलमा किन ल्याउनु भयो, यहाँ छ कि क्या प्रोग्राम भन्दाखेरि त हामी छक्क पऱ्यौँ नि त। अनि उनीहरूले त्यो भनिसक्यो, नो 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 हुँदैन, हामी त फर्किन्छौँ, घरै जान्छौँ बरु, हामी सेवा गाइदिन सक्दैनौँ। यदि तपाईँहरूसँगै बस्नु, तपाईँहरूसँगै खानु, गुन्द्रुक छ कि छैन, भुइँ छ कि छैन सुत्नलाई, हामी त्यही सुत्छौँ। आज हामीलाई परमेश्वरले पनि यही भन्नुहुन्छ, हामी घट्नु जरुरी छ, हामी घट्नु जरुरी छ, प्रभुलाई बढाउनु जरुरी छ, किनभने येशू सबैका महान हुनुहुन्छ भनेर यहाँ यूहन्नाले बताइरहेछ। तेस्रो कुरो के बताउँदछ 27 पद प्रियजनहरू, सेवकको भूमिका भन्ने कुरा देखाएर सेवकको भूमिका कस्तो हुनुपर्छ। यूहन्नाको कथनले प्रियजनहरू येशूप्रतिको उनको गहिरो श्रद्धा र समर्पणतालाई देखाउँदछ। के भन्दैछन् त यहाँ यूहन्नाले भन्दाखेरि म होइन उहाँ हुनुहुन्छ भन्नाले सेवकको भूमिका कस्तो हुनुपर्दछ त भन्दाखेरि यहाँनिर समर्पणताको भूमिका हुनुपर्दछ। यसले के देखाउँदछ कि भनेदेखि परमेश्वरको राज्यमा साँचो महानता प्राय नम्रता र सेवाद्वारा चिनिन्छ। मत्तीको 20:26-28 के भन्छ, तिमीहरूसँग त्यस्तो हुँदैन, बरु जो तिमीहरूको माझमा ठुलो हुन चाहन्छ त्यो तिमीहरूले सेवक हुनुपर्छ भनेर चाहिँ यसरी भनिएको छ। अनि यहाँनिर यूहन्नाले के बताइरहेछन् त, सेवकको भूमिका कस्तो हुन्छ, सेवा दिने मान्छे कस्तो हुन्छ, मै हुँ भन्ने हुनु हुँदैन, यहाँ सेवकको भूमिका समर्पणता हुनुपर्दछ भनेर यूहन्नाले सिकाइरहेछ। प्रियजन, यो 27 पद यानि कि दोस्रो पोइन्टबाट हामी सिक्दैछौँ कि के भनेदेखि सेवकको भूमिका समर्पणतालाई झल्काउने खालको हुनुपर्छ। के आज तपाईँ हाम्रो पनि समर्पणता छ त प्रभु येशूमा? प्रभु येशूमा समर्पणता छ कि छैन? आज तपाईँले म विचार गर्दै थिएँ प्रियजन, र हामी प्रभु येशूमा समर्पणता छ भनौँ भनेदेखि जहिले पनि हामी के भन्छौँ, सङ्गतिमा आउन, प्रार्थनामा आउन, आराधनामा आउन, चर्चमा जान, सुसमाचारमा जानलाई के भन्छौँ भने I don't have time भन्छौँ। मेरो समय छैन, फुर्सद छैन, म आज समय छैन, क्लासमा आउनु पर्यो समय छैन, म फुर्सद छैन। त्यो समय त मिलाउनु पर्छ। खै त समर्पणता? प्रियजनहरू, समर्पण त चाहिन्छ प्रियजनहरू। कतिपय अवस्थामा हामी बिरामी हुन्छौँ, कतिपय अवस्थामा के हुन्छौँ, सकेसम्म प्रभुको सेवामा हामी समर्पण हुनुपर्छ भन्ने कुराहरू यसबाट बताउँछ। त्यसकारण प्रियजनहरू, तपाईँहरू पनि के हुनुपर्छ, म भ्याइन होइन, सेवक हुने हो भने सेवकको भूमिका के हुनुपर्छ भने समर्पणतामा हुनुपर्छ। राजा आउनुभएको छ, राजा आउनुभएको छ घरमा, अनि त्यसपछि तपाईँले राजालाई सोफामा राखेर राजा साहब हजुर बस्दै गर्नु, म एकछिन खेतमा गएर डल्ला ठोकेर आउँछु भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो कुरा थापिराख्नुहुन्छ र यताको सेवा पहिला गर्नुहुन्छ। प्रियजन, परमेश्वर मसीह तपाईँको मेरो बीचमा राजाको सवारी भइसकेको छ। अब उहाँको सेवा गर्ने कि डल्ला ठोक्नतिर जाने?
प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी पनि उहाँको सेवामा लाग्नुपर्छ भनेर यहाँ कुरो सिकाइरहेको छ 27 पदले, दोस्रो पोइन्टले। त्यस्तै गरिकन 27 पदले के सिकाउँछ त भन्दाखेरि प्रियजनहरू, मसीहको अपेक्षा। मसीहको अपेक्षा भनेको के हो त? यो पदले यूहन्नाको समयमा नै मानिसहरू के गर्दै थिए त भन्दाखेरि प्रचलित मसीहको अपेक्षा गरिरहेका थिए। मसीहको अपेक्षा यानि कि यूहन्नालाई बप्तिस्मा दिने यूहन्नालाई पनि के गरिरहेको छ, मसीह पो हो कि भनेर उसको मसीहको प्रतिबिम्ब खोजिराखेको थिए मानिसहरूले मसायामा, के भन्छ यूहन्नामा। प्रियजनहरू, उनीहरूले हेर्दै थिए कि यो मसाया हो कि क्या हो, यो यूहन्ना भन्ने मान्छे मसाया हो कि क्या हो, न एलिया हो कि क्या हो, न अगमवक्ता हो कि क्या हो भनेर उनीहरू त्यहाँ खोजिरहेको थिए। आज प्रियजनहरू, तपाईँले र मैले पनि राम्रोसँग सिकायौँ, प्रचार गऱ्यौँ, राम्रोसँग अलिकति मानिसहरूलाई अलि राम्रो अलि वचनबाट जेसुकै भनेर पनि मान्छेहरूलाई धेरै चाहिँ के भनेदेखि मान्छे जम्मा गऱ्यौँ भने उनीहरूले यही हो कि क्या हो परमेश्वर भनेर खोज्न खोज्छन् उसलाई, तर त्यो होइन। अनि उसले भन्दैन, म चाहिँ होइन भनेर भन्दैन, म पनि केही हुँ भन्छ। अनि त्यसपछि घमण्ड चढ्छ प्रियजनहरू, सबै तहस नहस हुन्छ। त्यसले गर्दाखेरि हामीले के भने मसीहको अपेक्षा हामी कसैले पनि कहीँ पनि हुन सक्दैन, कसैलाई पनि हामी मसायाको रूपमा हामी हेर्न सक्दैनौँ। यहाँ चाहिँ के भनेदेखि यहुदीहरूले यूहन्ना नै मसीह हो कि क्या हो भनेर उनले मसीहको रूपमा यूहन्नालाई हेर्न खोजेको कुराहरू छ। किनभने उनीहरूले मसीह आउनुहुन्छ, आउनुहोस् मसाया भनेर उनीहरूले पुरानो नियमदेखि नै उनीहरूले के गरिरहेको थिए भने अपेक्षा, आशा गरेर बसिरहेका थिए। येशूको सर्वोच्च योग्यताको पहिचान चाहिँ के भनेदेखि त्यस कारणले गर्दाखेरि के गरेका थिए त भन्दा यूहन्नाले बताएका छन्। यूहन्नाले बताएका छन् यशायाको 40:3 हामीले पटक पटक भनेका छौँ। यसले भनेको छ, एकजनाको आवाज हो म, उजाड स्थानमा परमप्रभुको बाटो तयार गर्न आएको मान्छे म हुँ, म मसाया होइन, म अगमवक्ता होइन, म एलिया होइन, I am nothing, I am just a way, I am just a way pointer, way पनि होइन, I am just a way pointer, म बाटो देखाउने मानिस मात्रै हुन्, कडाउने मानिस मात्रै हुन्। उजाड स्थानमा मरुभूमि भनेको के हो? जहाँ चाहिँ प्रभु येशूलाई कसैले पनि चिन्न मान्दैन, त्यहाँ चाहिँ उजाड स्थान, कट्टर कठोर हृदय भएको मानिसहरू, ढुङ्गाको हृदय, बालुवाको हृदय भएको मानिसहरूको बीचमा कराउन आएको मानिस हुँ म। त्यसैले गर्दा प्रियजनहरू, संक्षेपमा के भन्छ भनेदेखि यहाँनिर यूहन्ना 1:27 अथवा कि दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि उहाँ महान हुनुहुन्छ भनेर भन्दैछ प्रियजनहरू। उहाँ हामीहरूमध्ये सबैभन्दा महान हुनुहुन्छ भन्दै गर्दाखेरि प्रियजनहरू 27 पदले के भनेको त हामी बुझ्न सक्नुपर्दछ प्रियजनहरू। 26 र 27 पदले नै के भन्दैछन् त हामीहरू हेरौँ प्रियजनहरू कि वा तिमीहरूसँग त्यस्तो हुँदैन कि त्यहाँ जो तिमीहरूको माझ हुन आउँदै हुनुहुन्छ उहाँ सबैभन्दा ठुलो हुनुहुन्छ भनेर बताइराखेको छ प्रियजनहरू। सबैभन्दा ठुलो बप्तिस्मा दिने यूहन्नाको नम्रता र येशूको महानताको उहाँको पहिचानलाई यसले जोड दिएको छ। अर्थात् यसले के भनेदेखि अपेक्षित अथवा आशा गरिएको मसायाको मूल्य कस्तो रहेछ, कति महान हुनुहुन्छ उहाँ, र परमेश्वरको राज्यमा उहाँलाई सेवा गर्ने नम्रता र सेवकको समर्पणताको आवश्यकता पर्छ भनेर यहाँ देखाइरहेछ। आज प्रियजनहरू, तपाईँ र मैले यस्तो विचार गर्नुपर्छ कि दोस्रो पोइन्टले के भन्दैछ त भन्दा उहाँ सबैभन्दा महान हुनुहुन्छ, तपाईँको घरमा आइसक्नु भएको छ प्रियजनहरू, तपाईँको घरमा आइसक्नु भएको छ प्रियजनहरू, आइसक्नु भएको छ। तपाईँले हेर्नुहोस्, आइसक्नु भएको छ। उहाँलाई सेवा गर्ने पहिलो कि डल्ला ठोक्न जाने पहिलो प्राथमिकता, यही कुरा हामीलाई अलमल परिरहेछ प्रियजनहरू। त्यसैले गर्दा उहाँ महान राजा आज हामी कहाँमा आइसक्नु भएको छ, उहाँलाई सेवा गर्ने पहिला हामीले समय दिनुपर्छ। I am busy भन्नु हुँदैन, उहाँलाई समय दिनुपर्छ, उहाँको सेवामा लाग्नुपर्छ, जसरी मरियमले लागेकी थिइन् प्रियजनहरू। त्यसले गर्दाखेरि पहिलो पोइन्टले हामीलाई के बताइरहेको छ त भन्दा प्रियजनहरू, मानिसहरू राजा आइसक्नु भएको छ, मानिसहरूले चिनेनन्। हामी त्यस्तो नचिन्ने मान्छे हुनु हुँदैन, हामी चिन्नुपर्छ, उहाँसँग भेट्नुपर्छ। आयो गयो माया मोह आएन गयो को को भन्ने किसिमको मैले भनेको छु प्रियजनहरू। परमेश्वर जति धेरै सङ्गति गऱ्यो त्यति धेरै उहाँसँगको आत्मिकतामा हामी पुग्छौँ। जसरी यूहन्ना यो लेख, यो बप्तिस्मा दिने यूहन्ना होइन, यो यूहन्नाको पुस्तक लेख्ने यूहन्ना कसरी प्रभु येशूसँग जहिले पनि टाँसिएर बसिरहेको हुन्थ्यो, त्यस्तै हामी पनि प्रभु येशूको वचनमा टाँसिरहनुपर्छ प्रियजनहरू। प्रभु येशूको वचन संसारको वचन होइन, प्रभु येशूको वचन हामीसँग टाँसिएको हुनुपर्छ। पवित्र आत्माले जसद्वारा तपाईँमा हामीमा काम गर्नेछ प्रियजनहरू। किनभने दोस्रो पोइन्टमा भनेको जस्तो उहाँ के हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ। तपाईँभन्दा नि महान, मभन्दा नि महान, राजाभन्दा नि महान, सारा संसारभन्दा पनि महान, उहाँको भन्दा महान कोही छैन। त्यसकारण तेस्रो पोइन्टले के भन्छ प्रियजनहरू? तेस्रो पोइन्टले चाहिँ बताउँछ यी सबै घटनाहरू कहाँ भइरहेका छन् त? तेस्रो पोइन्टले भन्छ यूहन्नाले बप्तिस्मा दिएको स्थानको बारेमा बताउँदछ। 28 पदमा हामी हेर्दछौँ भने 28 पदमा यसरी भनिएको छ, यी कुरा यर्दन पारी बेथनियामा भएका थिए जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए।
अब यो भनेको ठाउँ कस्तो त, किन यहाँ दिए? यो अन्तर्वार्ता, यो डिस्कसन त्यहाँ भइराखेको छ कोसँग? यी बप्तिस्मा दिने यूहन्ना र कोसँग भइरहेछ? पुजारी र लेबीहरूको बीचमा उहाँ चाहिँ उता बप्तिस्मा दिइरहेछ, उता डिस्कसन भइरहेको छ। प्रियजनहरू, यो अन्तर्वार्ता कहाँ भइरहेको थियो त भन्दा यर्दन नदीको पूर्वी किनारमा भएको बेथवारा भन्ने ठाउँमा भएको थियो। बेथवारा, I don't know, बेथवाराको अर्थ चाहिँ के हो त भन्दा फोर्टको घर भन्ने हुन्छ। फोर्टको घर भनेको मतलब के हो त त्यो बेलाको त्यहाँको अर्थले भन्दा नदी पार गर्ने ठाउँ, जङ्गार तर्ने ठाउँ। जङ्गार तर्ने ठाउँ भनेको के हो? सेन्टर ठाउँ, जङ्गार जहाँबाट मानिसहरू जङ्गार तर्न आउँछन्। कहाँ गएर बप्तिस्मा दिन लागेको रहेछ त यूहन्नाले भन्दा जहाँ मानिसहरू खोला तर्नको लागि, जोर्डन नदी तर्नको लागि, यर्दन नदी भने जोर्डन नदी इङ्ग्लिसमा एउटै कुरा, जोर्डन नदी तर्नको लागि जुन मानिसले जङ्गारबाट तरेर जान्छन्, हो त्यो जङ्गारमा, सेन्टरमा, त्यो चाहिँ चोकमा, खोलाको चोकमा भनौँ न, एउटा खोलाको दोभानमा, प्रियजन दोभानमा, खोलाको दोभानमा त के भने मानिसहरू उता पारी जाँदा यताबाट पनि त्यहीँ आउँछन्, उताबाट पनि त्यहीँ आउँछन्। त्यसकारण कल्पना गर्नुहोस् कि यो खोलाको दोभान थियो जसमा बेथवारा भन्ने ठाउँ थियो, जोर्डन नदी थियो, त्यो चाहिँ के भनेदेखि जोर्डन नदीको पूर्वी किनारा थियो। प्रियजन ठ्याक्कै ठाउँ पनि बताएको छ जसलाई फोर्टको घर पनि भनिन्थ्यो, अर्थात् नदी पार गर्ने ठाउँ भनिन्थ्यो। त्यहाँ घरहरू थिए होला, त्यहाँ चाहिँ नदी पार गराउने मानिसहरू पनि थिए होला। अनि त्यो ठाउँमा चाहिँ त्यो घटना भइरहेको छ प्रियजनहरू, जहाँबाट यो चाहिँ ठाउँ त्योभन्दा अगाडिको कुराहरू पनि हामी हेर्न सक्छौँ कि यहोशूले पनि त्यहाँनिर एउटा के भनेदेखि एउटा घटना घटेको थियो। यहोशू 3:14-17 तपाईँले हेर्नुभयो भने। अब प्रियजनहरू, यूहन्नाले बप्तिस्मा दिएको स्थान, यूहन्नाले बप्तिस्मा दिएको स्थानको बारेमा हामी हेर्नु पर्दा के महत्त्व छ त यसको, कहाँ हो, म तपाईँलाई अलिकति डिटेलमा बताउन चाहन्छु। त्यसकारण तेस्रो पोइन्टमा के भनिरहेछ त भन्दा यूहन्नाले बप्तिस्मा दिएको स्थान चाहिँ कस्तो थियो त? यूहन्नाले बप्तिस्मा दिएको स्थान कस्तो थियो? हुन त मैले भनिसकेँ, तर पनि अझ तपाईँलाई राम्रोसँग स्पष्ट हुने गरी बताउन चाहन्छु कि यूहन्नाले बप्तिस्मा दिएको स्थानको पहिलो कुरा हामी हेरौँ, भौगोलिक सन्दर्भको कुरा गरौँ। भौगोलिक सन्दर्भको कुरा गर्दाखेरि यूहन्नाले बप्तिस्मा दिएको स्थान, किनभने त्यहाँ चाहिँ प्रभु येशू आउनेवाला हुनुहुन्छ। त्यो कस्तो स्थानमा आउँदै हुनुहुन्छ प्रभु येशू, कस्तो स्थानमा बप्तिस्मा हुँदैछ, कस्तो स्थानमा पश्चातापको बप्तिस्मा भएको छ, कस्तो स्थानमा, त्यो किन त्यो ठाउँ रोजियो। पछि कुरा प्रियजनहरू, पछि यो बाइबलको अध्ययन गर्दै जाँदाखेरि त्यो जुन ठाउँमा यर्दन नदीको किनारमा जहाँ बप्तिस्मा दिएको ठाउँमा त्यहाँ जानुभयो प्रभु येशू भन्दै गर्दा किन जानुभयो, त्यहाँको महत्त्व, सामरिक महत्त्व के छ, भौगोलिक महत्त्व के छ, ऐतिहासिक महत्त्व के छ, त्यो ठाउँ कस्तो ठाउँ हो भनेर हामीले बुझ्न जरुरी छ प्रियजनहरू ब्याकग्राउन्डको हिसाबमा। त्यसैले हामी हेर्दछौँ त्यो ठाउँको बारेमा भौगोलिक सन्दर्भ हामी हेर्नेछौँ। पहिला भौगोलिक सन्दर्भ चाहिँ कस्तो छ त? यर्दन पारी बेथानियाको त्यो स्थानको रूपमा चिनिन्छ। यर्दन पारी बेथानियाको त्यो एउटा स्थानको रूपमा चिनिन्छ जहाँ बप्तिस्मा दिने यूहन्नाले आफ्नो बप्तिस्माको सेवा सञ्चालन गरिरहेका थिए। पहिलो कुरा त महत्त्वपूर्ण छ, बप्तिस्मा दिने यूहन्नाले त्यहाँ बप्तिस्मा सञ्चालन गरेका थिए। त्यो ठाउँ महत्त्वपूर्ण पनि छ किनभने केवल भौतिक स्थान मात्र होइन कि तर येशूको सार्वजनिक सेवाको सुरुवात पनि त्यही ठाउँमा हुनेवाला छ। त्यसकारण पनि त्यो महत्त्वपूर्ण परमेश्वरले रोजेको ठाउँ हो प्रियजनहरू, किनभने परमेश्वर स्वयं त्यहाँ आउँदै हुनुहुन्छ। त्यसैले यूहन्ना 10:40 भन्छ प्रियजनहरू, त्यसपछि येशू यर्दन नदी, यर्दन पारी त्यस गाउँमा फर्कनु भयो जहाँ यूहन्नाले सुरुका दिनहरूमा बप्तिस्मा दिइराखेका थिए, उहाँ त्यहीँ बस्नुभयो। प्रियजनहरू, यूहन्नाको 10 अध्याय, अहिले त हामी यूहन्नाको 1 अध्यायमा छौँ। यूहन्नाको 10 अध्यायमा पुग्दै गर्दाखेरि प्रभु येशू कहाँ कहाँ बस्नुभयो भन्ने कुरा गर्दै गर्दा जहाँ यूहन्नाले बप्तिस्मा दिए यर्दन नदी, जुन ठाउँमा यूहन्नाले बप्तिस्मा दिएको त्यो ठाउँमा जानुभयो, त्यही ठाउँमा उहाँ बास बस्नुभयो, त्यो ठाउँमा बस्नुभयो भनेर भन्नुभएको छ, भनेको छ। यसको मतलब के हो त? त्यो ठाउँ सामरिक रूपमा, भौगोलिक रूपमा पनि महत्त्वपूर्ण रहेछ जहाँ प्रभु येशू गएर बारम्बार बस्नु हुन्छ पछि गएर। त्यसकारण यो ठाउँ महत्त्वपूर्ण छ भौगोलिक रूपमा। त्यस्तै गरिकन दोस्रो रूपमा के को महत्त्वपूर्ण छ भने यूहन्नाको सेवाको रूपमा महत्त्वपूर्ण छ। यूहन्नाले सेवा सुरु गरेको ठाउँको रूपमा महत्त्वपूर्ण छ। यो स्थानले चाहिँ बप्तिस्मा दिने यूहन्नाको गतिविधि एक विशिष्ट र प्रसिद्ध स्थानमा भएको थियो भन्ने तथ्यलाई पनि पुष्टि गर्दछ। यसले उनको सेवाको सार्वजनिक प्रकृति प्रियजनहरू हो, धेरै मानिसहरूको लागि यसको पहुँचलाई समेत उजागर गर्दछ। जुन अघि मैले भने दोभान, दोभान भनेपछि मान्छे आउने जाने आउने जाने, यसकारण सार्वजनिक पहुँच। त्यसकारण प्रियजनहरू, हामीहरूले जुन प्रकारले सेवा गर्दाखेरि सार्वजनिक पहुँच हुने ठाउँमा गर्नुपर्दछ ताकि मानिसहरूलाई एकदमै आउन जान सजिलो भएको होस्। जस्तो कि उदाहरणको लागि कोरन्थीमा पावल जाँदाखेरि के गरेको थियो त? कोरन्थी एउटा चाहिँ सबैतिर एफिसी, कोरन्थी ती सबै ठाउँमा मानिसहरू, व्यापारिक मानिसहरू विभिन्न देशबाट आउने ठाउँमा गएर ऊ सेन्टरमा बसेर सुसमाचार सुनाएर मानिसहरूलाई सिकाएर अनि गाउँ गाउँमा त्यहाँ आएका मानिसहरू, व्यापार गर्न आएका मानिसहरूले सिकेर अनि उनीहरूले गाउँ गाउँमा चर्च प्लान्टिङ गरेको कुराहरू हामी देख्दछौँ। ठिक त्यही सिद्धान्त यहाँ छ।
अनि त्यो पहुँचवाला मानिसहरू आउने जाने ठाउँमा उसले चाहिँ गोप्यमा होइन। त्यसै गरेर हामीले पनि परमेश्वरको वचन गोप्यमा होइन, जय मसीह भन्दाखेरि लुकेर होइन, खुल्लम खुल्ला बजारमा तपाईँले देख्नुभयो मलाई पर 100 मिटर पर भने परैबाट कराउनुहोस्, जय मसीह भन्दै कराउनुहोस्। अनि त्यहाँ वरिपरिका मान्छेहरू को मान्छे के मसीह भनेर करायो भन्दा जय मसीह भनेको हो, येशूको नाममा जय भनेर चाहिँ पर मेरो साथी आउँदै हुनुहुन्छ जय मसीहवाला, त्यही जय मसीह भनेको। प्रियजनहरू, थाहा हुनुपर्छ मानिसहरूलाई, हामी लाज मान्नु पर्दैन प्रियजनहरू, लाज मान्नु पर्दैन। हामी चाहिँ पहुँचवाला, किन पहुँच हुने ठाउँमा मानिसको अगाडि मानिसको ठाउँमा उजागर गर्नुपर्छ आफ्नो विश्वासलाई। उहाँ यूहन्नाले पनि त्यसै गरी उजागर गरेको छ प्रियजनहरू। मत्तीको चाहिँ 3:5-6 के भन्छ हामी हेर्दैछौँ। यरूशलेम, सम्पूर्ण यहूदिया, यर्दनको सम्पूर्ण क्षेत्रबाट मानिसहरू उहाँ कहाँ गए, कहाँ गए त भन्दाखेरि प्रभु येशूकामा गए भनेर भनिएको छ। आफ्ना पापहरू स्वीकार गर्दै तिनीहरूले उहाँबाट यर्दन नदीमा बप्तिस्मा लिए, यर्दन नदीमा बप्तिस्मा लिए। प्रियजनहरू, यसरी चाहिँ बप्तिस्मा लिएको, यूहन्नाले बप्तिस्मा लिएको ठाउँ चाहिँ यसरी महत्त्वपूर्ण छ प्रियजनहरू। र त्यस्तै गरिकन हामी हेर्नेछौँ अर्को के महत्त्वपूर्ण छ त, येशूको लागि तयारी, येशूको लागि तयारी गरेको ठाउँ, येशूलाई बप्तिस्मा दिनको लागि तयारी गरेको ठाउँ कम्ती महत्त्वपूर्ण ठाउँ हो त। यो स्थानले बप्तिस्मा दिने ठाउँको तयारी, बप्तिस्मा दिने यूहन्नाकोले तयारी गरेको ठाउँको पृष्ठभूमिमा हेर्छौँ भने त्यो प्रभु येशूले बप्तिस्मा दिएको ठाउँ हो, जुन येशूको लागि बाटो तयार गर्ने ठाउँ हो, जुन येशूले अब मिसन सुरु गर्ने ठाउँ हो, जुन ठाउँमा पिता पुत्र पवित्र आत्माको भेट हुने ठाउँ हो, विशिष्ट ठाउँ हो, विशिष्ट स्थान यसरी छनौट भएको छ। यो यूहन्नाले मात्रै छनौट गरेको होइन, परमेश्वर पिताबाट यो ठाउँ छनौट भएको छ, किनभने उसलाई परमेश्वर पिताले यूहन्नालाई यहाँ ठाउँमा पठाउनु भएको छ। प्रियजनहरू, आज तपाईँलाई र मलाई पनि परमेश्वरले विभिन्न ठाउँमा पठाउनुहुन्छ, जुन ठाउँमा परमेश्वर इच्छा गर्नुहुन्छ। विशिष्ट स्थान यसरी उल्लेख गरेको छ, यो ठाउँलाई विशिष्ट भनिएको छ। यसले यूहन्नाको सेवाकाईको भविष्यवाणीलाई पूर्ति गर्दछ, मसीहको आगमनलाई सिधै जोड्दछ। अनि यशैया 40:3 भनेको जस्तो एकजना कराउनेको आवाज, बाटो तयार गर्नेको आवाज भनेर भनेको कुरालाई पुरा गर्दछ प्रियजनहरू। त्यस्तै गरिकन यो अन्त्यमा यो ठाउँ चाहिँ के छ भने यो ठाउँको महत्त्व चाहिँ ऐतिहासिक महत्त्व पनि छ। ऐतिहासिक महत्त्व प्रियजनहरू, ऐतिहासिक महत्त्व के छ त? ऐतिहासिक महत्त्व त्यो ठाउँ अहिले चाहिँ के भनेदेखि त्यो बेलामा चाहिँ के भने यूहन्नाले बप्तिस्मा दिएको ठाउँको ऐतिहासिक महत्त्व के छ, किन त्यही ठाउँमा चुनियो? हेर्नुहोस् प्रियजनहरू, तपाईँलाई मैले अलिकति भनेको थिएँ, यर्दन नदीको जुन यहुदी परम्परामा ऐतिहासिक र आत्मिक महत्त्व पनि राख्दछ, त्यो यूहन्नाले के भन्छ बप्तिस्मा दिएको ठाउँ। कसरी भने यो यहोशूको नेतृत्वमा इजरायलको प्रतिज्ञा गरिएको भूमिमा पार गर्ने ठाउँ थियो प्रियजनहरू। यहोशूको भूमि, यहोशूको नेतृत्वमा जुन तपाईँले भन्नुहोस् हेर्न सक्नुहुन्छ यहोशूको 3:14-17 अथवा यहोशूको 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ यहोशूको नेतृत्वमा इजरायलीहरूको प्रतिज्ञा गरिएको भूमिमा पार गर्ने ठाउँ थियो त्यो। त्यही ठाउँबाट जङ्गार तरेर पारी गएका थिए मानिसहरू, जसले गर्दा यो येशूको सेवाकाईको सुरुवाती पनि त्यही ठाउँबाट सुरु भयो प्रियजनहरू। भनेपछि त्यो ठाउँ जुन ठाउँमा चाहिँ बप्तिस्मा दिएको ठाउँ थियो, त्यो धेरै कुराबाट सामरिक, धेरै कुराबाट चाहिँ महत्त्वपूर्ण ठाउँ थियो, केन्द्र थियो, सेन्टर थियो। आत्मिक कुरामा, भौतिक कुरामा, भौगोलिक कुरामा, ऐतिहासिक कुराले, सामरिक कुराले, सम्पूर्ण कुराले त्यो ठाउँ इम्पोर्टेन्ट थियो। तपाईँ हेर्नुभयो भने यहोशूको 3 अध्यायको त्यसमा हेर्नुभयो भने त्यहाँ परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरूकोबाट त्यहाँ परमेश्वरले के गर्नुभएको छ, एउटा चमत्कार गर्नुभएको कुराहरू हामी देख्दछौँ। त्यही ठाउँ हो प्रियजनहरू। जब मोसा पनि बिते अनि त्यसपछि आएर लिडर चाहिँ के भएका थिए भन्दा उजाड स्थानबाट आउँदा, मिश्र देशबाट आउँदाखेरि अनि जब चाहिँ के भनेदेखि इजरायलमा पस्ने बेला भइसकेपछि यर्दन नदी कटेर जानु पर्थ्यो, तर यर्दन नदीमा चाहिँ बाढी आइरहेको थियो, पानी ठुलो आइरहेको थियो प्रियजनहरू। अनि त्यसपछि कसरी कटेर जाने त? कटेर जाने ठाउँ छैन, अवस्था छैन, आइमा केटाकेटी छन्, को छन् बिचराहरू, बुढाबुढीहरू छन्, कसरी जाने त्यस्तो पानी, त्यस्तो नदीबाट कसरी तरेर जाने त? त्यही यर्दन नदीले रोकिराखेको थियो पारी जानलाई, यरूशलेममा पस्नको लागि रोकिराखेको थियो। उनीहरू उजाड स्थानबाट परमेश्वरको साथमा आइरहेछन्, बिचमा पानीले रोकिराखेको अवस्था थियो। अनि त्यहाँ परमेश्वरले के भन्नुभयो त भन्दा, ल तिमीहरू के गर भने सन्दुक बोक्ने, करारको सन्दुक बोक्ने। तपाईँलाई हिजो जस्तै मैले भनेको थिएँ, महापवित्र स्थानमा राख्ने जुन प्रकारको महान आज्ञा भएको के छ सन्दुक, करारको सन्दुक भनेको के हो त? यो अब्राहमसँग गरेको करारको सन्दुक, यानि कि अनि त्यसको प्लसमा के भनेदेखि करारको सन्दुक यानि कि महान आज्ञा बोकेको जुन प्रकारको सन्दुक बोकेर हिँडिरहेका छन् उनीहरू। अनि परमेश्वरले देखाउनु भयो, ल करारको सन्दुक बोक्नेहरू यानि कि हरेक कुलबाट एक एकजना प्रतिनिधि जाऊ, पुजारीहरूले करारको सन्दुक बोक।
अनि त्यसपछि जसै तिमीहरू करारको सन्दुक बोक्ने मानिसहरूले त्यो यर्दन नदीदेखि डराउनु पर्दैन, जाऊ, करारको सन्दुक बोक्ने मानिस अगाडि अगाडि जाऊ, जसै तिमीहरू के गर्छौ भने त्यहाँ जान्छौ, तिमीहरूले के गर्नेछौ, तर्न सक्नेछौ भनेर भन्दाखेरि मानिसहरूले त्यो कुरालाई विश्वास गरेर करारको सन्दुक बोक्ने मानिसहरू चाहिँ के गरेका थिए त त्यहाँ भनेदेखि जब करारको सन्दुक बोक्ने मानिसहरू करारको सन्दुक बोकेर पानीमा, यर्दन नदीको पानीमा टेकेका मात्रै थिए, के भयो त्यहाँ? परमेश्वरको काम देखियो। परमेश्वरको काम के देखियो त भन्दाखेरि प्रियजनहरू, त्यो करारको सन्दुक बोकेका मानिसहरू पुजारीहरू त्यहाँ टेक्ने बित्तिकै त्यो के भन्छ पानी उतै ह्रास भयो, यतै ह्रास भयो, सबै रोकियो प्रियजनहरू, माथिदेखि रोकियो, स्टप भयो। अनि त्यो रोकियो पानी, अनि सुक्खा जमिन देखा पर्यो। अनि त्यो सुक्खा जमिनबाट उनीहरू सबैजना त्यहाँबाट पार गरेका थिए। अनि सबैजना पार नगरुन्जेलसम्म त्यो करारको सन्दुक बोक्ने मानिसहरू त्यो खोलाको बिचमा, नदीको बिचमा उभिराखेका थिए करारको सन्दुक बोकेर। यसको मतलब के देखाउन खोज्दै हुनुहुन्छ परमेश्वरले कि करारको सन्दुकमा छ चाहिँ के त? परमेश्वरको वचन, परमेश्वरको करार। प्रियजन, त्यसकारण परमेश्वरको करार कहिल्यै पनि खेर जाँदैन। जे गर्छु भनेको छ त्यो गर्नुहुन्छ। जे वचन छ त्यो करारको सन्दुकभित्र महान आज्ञा, जसले महान आज्ञा पुरा गर्छ, जसले महान आज्ञा अनुसार चल्छ, उसलाई परमेश्वरको करार लागू हुन्छ। जसलाई परमेश्वरको करार लागू हुन्छ प्रियजनहरू, त्यो वचन अनुसार परमेश्वरले गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा पनि 3 अध्यायमा भनेको छ, त्यहाँ चाहिँ के भने गोल्डेन गेट भन्छ। गोल्डेन गेटमा चाहिँ के भनेदेखि यूहन्ना र पत्रुस मन्दिरमा जाँदाखेरि त्यहाँ चाहिँ एकजना लङ्गडो मानिस थियो। अनि उसले चाहिँ सुन या चाँदी पैसा के दिन्छ कि भनेर आशा गरिरहेको थियो प्रियजनहरू। तर उनीहरूले के दिए? मसँग यस्तो केही छैन, तर जे दिन्छु त्यही तँलाई दिन्छु भन्दाखेरि के दिए? येशूको नाम दिए प्रियजनहरू। येशूको नाममा उठ भनेर येशूको नाम दिए उनीहरूले। येशूको वचन, यसको मतलब येशूको वचन दिए, यसको मतलब परमेश्वरको वचन दिए। परमेश्वरको वचनले के गर्यो त्यहाँ मानिस त्यो उसलाई भने शक्ति दियो, शक्ति प्राप्त गर्यो। त्यो शक्ति प्राप्त गरेको कारणले उसमा के भयो त भन्दा शक्ति आयो, खुट्टामा शक्ति आयो, उठेर हिँड्यो। किनभने उसले विश्वास गर्यो प्रियजनहरू, विश्वास गर्यो, यो शक्ति मलाई आयो भनेर उसले विश्वास गर्यो। त्यसकारण हामीहरू जतिजनामा शक्ति आउँछ भनेर हामी विश्वास गर्छौँ, तब मात्रै त्यो शक्तिले काम गर्छ। तपाईँ पवित्र आत्मालाई माग्नुहोस्, बोलाउनुहोस्, उहाँ आउनुहुन्छ। विश्वासै गर्नु भने आउनुपर्ने कारणै पर्दैन प्रियजनहरू। त्यस कारणले गर्दा हामी यसबाट के बुझ्छौँ भनेदेखि त्यो जो महत्त्वपूर्ण ठाउँ छ, सामरिक ठाउँ छ, त्यो ठाउँमा यति धेरै कामहरू भएका छन्। यहोशूको पालादेखि त्यति धेरै कामहरू भएको ठाउँ चाहिँ रोजिएको छ। त्यसकारण यूहन्नाको के भन्छ भनेदेखि 1:28 के बताउँदछ त भन्दा बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिने स्थानको महत्त्वलाई प्रकाश पारेको छ, त्यही ठाउँ रोजेको छ। त्यसैले हामीहरूले पनि प्रियजन एकदम असल प्रकारको ठाउँ रोजेर हामीले सेवाकाई गर्नुपर्छ। यसले सेवाकाईको सार्वजनिक कुरा र प्रकृतिलाई तयार गर्छ। सार्वजनिक रूपमा हामीले सेवाकाई गर्नुपर्छ प्रियजनहरू। यसलाई के भने यहुदी परम्पराहरू भन्छ। यहुदी परम्पराबाट पनि, ऐतिहासिक कुराहरूबाट, आध्यात्मिक कुराहरूबाट पनि, घटनाका विगतमा भएका घटनाका कुराहरूबाट पनि महत्त्वपूर्ण स्थान, सामरिक स्थान रोजेको छ प्रियजनहरू। त्यस कारणले आजको वचनले हामी के बुझ्दछौँ त भन्दा प्रियजनहरू, वास्तवमा भन्ने हो भने हामीहरूले राजा त आउनुभएको छ तर मानिसहरूले चिनेका छैनन् भनेर भनिएको छ। प्रियजनहरू, राजा त आउनुभएको छ, आफ्नै राजालाई नचिन्ने मानिस जसरी त्यहाँ देखा परे त्यस्तो हामी हुनु हुँदैन। हामी त्यस्तो मानिस हुनु हुँदैन प्रियजनहरू। आफ्नै राजा आउनुभएको छ तर हामीले चिन्नुपर्छ, राजालाई चिन्नुपर्छ, हामी राजालाई भेट्नुपर्छ, खोज्नुपर्छ। खोज त दिइनेछ, माग त भेटाउनेछ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। ढोका ढकढकाउ तिम्रो लागि खोलिनेछ भनिएको छ। त्यसैले आफ्नो राजालाई नचिन्ने मानिस जस्तो नहौँ, तर राजाको सवारीलाई हामी थाहा गरौँ, सवारीलाई हामी स्वीकार गरौँ, मसीहको उपस्थितिलाई हामी खोजौँ, मसीहको पहिचान गरौँ। आफ्नो पहिचान केही न तर पनि मसीहको, येशूको पहिचान, पवित्र आत्माको आगमन अनि परमेश्वर हाम्रो साथमा आउनुहुने कुरालाई हामी विश्वास गरौँ, अगाडि बढौँ। अनि त्यसै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीलाई आशिष हुन्छ, किनभने उहाँ चाहिँ के हुनुहुन्छ भने महान परमेश्वर हुनुहुन्छ, महान परमेश्वर। आज तपाईँलाई र मलाई परमेश्वरले त्यो महानता हामी नभए तापनि परमेश्वरले हामीलाई महान बनाउनु भएको छ, तर उहाँ नै महान हुनुहुन्छ प्रियजनहरू। उहाँले हामीलाई भन्नुहुन्छ तिमीहरू त दास हौ, दास, दास भए तापनि म तिमीहरूलाई दासको रूपमा म कहाँ ट्रिट गर्छु र? दासको रूपमा तिमीहरूलाई म भन्दिनँ, दास त हौ तिमीहरू, तिमीहरू त दास त हौ, हरेक कुराबाट हौ, पापी हौ तिमीहरू, खत्तम छ तिमीहरू, गन्धे हौ तिमीहरू, तर पनि म तिमीहरू जस्तो भए तापनि तिमीहरूलाई म कति प्रेम गर्छु। I embrace you, म तिमीलाई अङ्गालोमा हाल्छु, आऊ यता आऊ, त्यो तिम्रो गन्ध जेसुकै होस् मलाई थाहा छ तिमी कति गनाउँछौ, नेभर माइन्ड, म तिमीलाई स्वीकार गर्छु भनेर आज हामीलाई परमेश्वरले भन्नुभएको छ।
त्यसकारण आज हामी खुसी हुनुपर्छ प्रियजनहरू। आज यी सबै कुरा अर्थ, वचनको अर्थ भन्दै गर्दाखेरि तपाईँहरू आज परमेश्वरलाई म केही होइन तर प्रभु तपाईँ नै सब कुरो हुनुहुन्छ भनेर मुखले मात्र होइन तर व्यवहारले आज हामी देखाउनु पर्ने छ प्रियजनहरू। आज रेडी हुनुहुन्छ नि यो काम गर्न? आउनुहोस् हामी प्रार्थना गरौँ, सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ प्रभु, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ, हामी चिन्दैनौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई बिचमा आइसक्नु भएको छ। हाम्रो आत्मिक आँखा खोलिदिनुहोस् प्रभु, ताकि हामी तपाईँलाई देख्न सकौँ, चिन्न सकौँ, बुझ्न सकौँ, तपाईँ परमेश्वरको सेवा गर्न सकौँ, हामी केही होइन भन्न सकौँ। हामी घट्नुपर्ने आवश्यक छ, तपाईँ बढ्नुपर्ने आवश्यक छ। हामी तपाईँलाई महिमा दिन सकौँ, हामीलाई त्यही किसिमले हामीलाई चलाउनुहोस्। हामी तपाईँकै हौँ, हामी दास भए तापनि, गन्धे भए तापनि तपाईँ परमेश्वरले हाम्रो पापहरूलाई क्षमा गरेर जो तपाईँको नजिकमा आउँछ उसको पापहरूलाई क्षमा गरेर गनाउने भए पनि प्रभु तपाईँ परमेश्वर स्वीकार गर्नुभएको छ। परमेश्वर पिता धन्यवाद दिन्छु प्रभु। जतिजना हामी यो वचन सुनेका छौँ सबैले परमेश्वर पिता तपाईँलाई दासको रूपमा आफू भएर तपाईँलाई राजाको रूपमा स्वीकार गर्न सकौँ परमेश्वर। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी र उनीहरूको परिवारहरूसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you.